माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
खुशीको खबर छ दर्शकवृन्द, अर्घाखाचीकि बैनी रन्जिता गीत रेकर्ड गराउन काठमाडौँ जाँदैछिन्।
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
ल अब बिदा है, मिठो लाग्यो है?
हजुर, सुनिरहँदामा छ। शुभयात्रा।
धन्यवाद।
तिमी ठुलो मान्छे बने, हामीलाई पहिल्यैदेखिबाट ठुलो मान्छे बन्ने धेरै आश गरिरहेको थियौँ, अहिले त आश पुरा भयो।
हो
हजुर।
आमा तिम्रो खेलेको काखमा सम्झे आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्टी मुड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्टी मुड्ने बेला भयो।
ल,
धेरै धेरै मेरो नातिनीलाई शुभकामना, धेरै धेरै उन्नति प्रगति, राम्रो मान्छेको साथ ल्याइछु, भन्ने चिताएको सब पुगोस्, राम्रो उन्नति प्रगति सबै होस्, निश्चय राम्रो गरौँली भन्ने आशा छु।
सेवाका।
पैसा पनि पाइन्।
सर।
मलाई पनि हो।
हजुरलाई धेरै धेरै शुभकामना, मेरो नातिनीलाई ठाउँमा पुऱ्याइदिनु हो, हजुरका इच्छा चाहना सब पुरा हुन्।
हस् हस्, हुन्छ हुन्छ, भयो।
ऊ कहाँ गयो खाँदा?
ल नानीलाई माला लगाइदिनु। धन्यवाद। नमस्ते आमा। यो फुल भइसकेपछि त खाता चाहिँदैन थियो।
त्यही भएर।
एउटा मलाई बहिनीलाई लगाइदिनु, एउटा खादा ल्याऊ
हजुर नमस्ते। ल फुल माला लगाएर हामी अब बिदाई हुँदैछौँ, काठमाडौँ जाँदैछौँ।
बिदाईको साथ।
तपाईँले पनि लगाइदिनु ठिकै। ल यता आउनु त आमा, छेक्यो उता, यसो अलि उतातिर देखेर यसो। ल ल लगाइदिनु।
उता देख्यो।
शुभयात्रा बैनी रन्जिता, राम्रोसँग गीत गाएर आउनु, सबैको नाम राख्नु, धेरै खुसी भएका छौँ।
धन्यवाद।
ल अरू आमा पनि जाँदै हुनुहुन्छ नि होइन काठमाडौँ? आमा ल आमालाई पनि लगाइदिनु टिका। हजुर आमा आउनु, हजुर तपाईँ लगाइदिनु न।
लाइन्छु।
ल आमालाई पनि टिका लगाइदिनु पऱ्यो नि।
हजुरआमाले
धेरै धेरै धन्यवाद यस्तो छोरी जन्माएकोमा।
बुहारी राम्रो भेटाउनु भयो नि त तपाईँले पनि, सोझी भेटाउनु भयो
हजुर।
धेरै सोझो हुनुहुने रहेछ।
सबभन्दा। बिचरा केही नबोल्ने, थोरै बोल्ने,
होइन टेन्सन गर्छ
बोल्नुहुन्छ।
अब बोल्नुहुन्छ।
पिर मान्नु रहेछ कि एकदम धेरै पिर मान्ने, बोल्न चाहिँ एकदमै एकदमै थोरै बोल्ने र धेरै सोच्नु हुँदो रहेछ रन्जिताको आमाले। अब अहिलेसम्म हामीले बोली सुनेको छैन।
बल्ने खुसी पनि गर्नुपर्छ अब त।
ल छोरी, राम्रो काम गरे, तिमीले मनले चिताएको पुरा होस्।
अलि भर्खरै आँखा चिसो गराउन नथाले राम्रो होस्, राम्रो रे।
लु भाउजू, के भएर भाउजू रुनु?
यसो यता खिच न, यसो गरेर के।
खुसियालीमा त्यसो गर्ने है।
ल अलि आशीर्वाद दिने, आशीर्वाद दिने आउनुहोस् त, एउटा अलि राम्रो आशीर्वाद दिने।
यो खुसीको आँसु,
ल आउनु अन्टी, आउनु ल
आन्टी आउनु आउनु।
खुसीको आँसु राम्ररी लगाइदियो।
ल रन्जिताको अन्टी हुनुहुन्छ उहाँ चाहिँ।
धेरै धेरै शुभकामना। अरू के भन्ने खै।
राम्रोसँग जानु।
अरू के छ भन्नुपर्ने?
मन बनाइदिनु भएको छ।
ल बहिनीलाई अँगालो हालेर भन्नुहोस् त, यहाँ आउनु त, रुनु भयो क्या त पनि बिचरा।
किन रुन थाल्न? नरुनु नरुनु भाउजू।
पिर नमान्नु, पिर नमान्नु, सधैँलाई जाने होइन, होइन र?
आउनुहुन्छ, राम्रो गरिछिन् नानीलाई, नानीलाई राम्रो गरिछिन्।
ल आशीर्वाद दिनु, अँगालो हाल्नु, अँगालो हाल्नु छोरीसँग।
नरु नरु नानी, भाउजू नरुनु, नरु नरु नानी,
नरुनु नरुनु, खुसियालीको माहौलमा
नरुनु, रोएर कहाँ त्यो त खुसीको बेला नि रुन्छन् र।
नरुनु।
रुने होइन आमा।
नरु ए नरु नरु नरु, रुनिन रुनिन।
हेर्नु त बिचरा रन्जिताको मम्मी फेरि एकदमै थोरै बोल्नुहुन्छ, बिचरा एकदम धेरै पिर मान्नु हुँदो रहेछ। नरुनु आमा, रुनु भएको छ। हुन त यी खुसीका आँसु हुन्, आज खुसीको यो पल हो। रन्जिता पनि खुसीका आँसुहरू झारिरहेकी छिन्, आमाले पनि खुसीका आँसुहरू झारिरहनु भएको छ। अब फाइनल्ली तिमीलाई पनि धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना।
धन्यवाद।
यतानिर मैले।
अब नबोल्ने, ल ल बहिनी रन्जिता, ल तिमीलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना।
हजुर
मिठो गीत गाउनुपर्छ, जादुमय गीत गाएर सबैको मन जित्न सफल हुनु मेरो त्यही शुभकामना छ।
हजुर, हस्, thank you thank you.
अब हामी काठमाडौँको यात्रा तय गर्दैछौँ।
हजुर
अनि बहिनीलाई कतिको खुसी लागेको छ? कति खुसी? यति खुसी?
हजुर, म यति धेरै खुसी छु आज। अब हजुरहरूले यति खुसीको कुरा ल्याउनु भयो, सोचेको पनि थिएन मैले यति धेरै माया पाउँछु भनेर। हजुर त हाम्रो लागि भगवान् नै भएर आउनुभयो, त्यो गुण मैले कहिले पनि बिर्सिने छैन। एकदम धेरै धन्यवाद दिन चाहन्छु मैले हजुरलाई।
कति खुसी लाग्छ अरे? यति
यति धेरै लागिरहेछ।
यति धेरै, एकदम धेरै।
हजुर, यति धेरै, एकदम धेरै खुसी छु।
अनि अब डर पनि होला मनमा होइन? डर छ कि छैन? अबका दिनहरू कसरी अगाडि बढ्ने हुन्, के हुने हो, अब दर्शकहरूको मन जित्न सकिएला कि नसकिएला, के छ त्यस्तो
हजुर, त्यो त अलिअलि भइहाल्छ। अब सधैँ यस्तै माया पाउँछु कि पाउँदिनँ त्यो त थाहा छैन, तर पनि आफूले सकेको एकदम बेस्ट दिनेछु मैले।
हो?
हजुर,
अनि गीत कस्तो गीत अब स्टुडियोमा गइसकेपछि कस्तो गीत गाउँला भन्ने छ, के छ? गीत गाउन सकिएला नसकिएला अथवा कस्तो गीत गाउँला होइन?
सकिन्छ होला सायद। अब यत्तिको हजुरहरूले यति राम्रो खबर ल्याइदिएर आउनुभयो, सकिन्छ होला जस्तो लाग्छ मलाई।
हो, ओके।
हजुर
अनि अब यो खुसीको पलमा होइन, अब तिमीलाई साथ दिने दर्शकहरू पनि हुनुहुन्छ होइन, धेरै दर्शकहरूले माया गरेको कारणले गर्दा आज तिमीलाई यो अवसरहरू मिलिरहेको छ होइन।
हजुर हजुर हजुर।
यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छु?
यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। मेरो यसभन्दाको पहिलो अन्तर्वार्ता पनि हजुरहरूले धेरै मन पराइदिनु भयो, त्यसको लागि एकदम धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मलाई यसै गरी साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि आज बहिनी धेरै खुसी हुनुहुन्छ है।
हजुर, एकदम धेरै खुसी छु।
ल फेरि खुसी गीत, के गीत?
अब त्यहाँ काम लाग्यो
माथि त एउटा गीत गाउनै पर्छ।
एउटा
अघि कुन गीत गायो अरे माथि तेरोमा?
त्यही हो हिजोको गीत।
अर्को कुन गीत गाउने त नानु अहिले माथि ठ्याक्कै त्यो ठिकमा कुन छ एउटा राम्रो
त्यो आउँछ कि नै के अरे सकम्बरी,
कुन सक्नु के गीत?
के नाम म त बिर्सेँ। कानमा झुम्का नानी तिमीलाई कसले किनिदियो वाला राम्रो
होइन होइन होइन, यतैनिर हो कि अब गरिहाल्ने हो कि, यहाँ सोचेर जाऊँ कि।
कुन गीत?
होइन त्यो होइन, त्यो होइन, अरू कुन छ भन्नु त नानु? तिमीले भन्नु त कुन कुन गीतहरू?
अरू गीत तिमीलाई कुन गीत आउँछ?
यिनी त राति यसो गीत सितहरू कण्ठ गरेको थिएनौ केही पनि, कुनै गीतहरू सुनिनौ?
सुन्नु पर्यो यार, कण्ठमा आउँछ।
केही नगरिकन बसिहालेर बस्ने रहेछ नि अब मान्छे, कति गीतहरू तयार गरिरहन्छ।
हे बाट्यो मुटु वचनैले सियोले सेना, त्यही वचनले रातैभरि निदाउन दिएन। के हुन्छ के हुन्छ लेखमा बस्छु कोही आउन्न मन रुन्छ।
उकालो चढ्दा चढ्दै थाकियो त बहिनी। अब आइसक्यो, हामीले गाडी राखेको ठाउँ चाहिँ आइसक्यो। यहाँबाट अरू गाडीहरू पनि पाउँछ है।
हजुर पाइन्छ।
ल तपाईँहरूको गाउँको छोरीलाई लिएर जाँदैछु क्यारे।
ल धन्यवाद छ, मिहिनेत गर्नुभयो।
हजुर के हजुर आशीर्वाद दिनुहोस्। ल नानी राम्रो।
ज्योति पनि ल नानीलाई जे परे पनि नि सहयोग मागे है, ल हामी दिन्छौँ।
हस् हुन्छ।
ल राम्रैसित गाए, राम्रो होस्।
कस्तो लागिरहेछ त तपाईँहरूलाई?
ज्योति पनि खुसी लागेको छ। अब हाम्रो त एउटा छत्तदेवको सानो अझ भएन भन्न वार्ड नम्बर 2 को अझै बढी सानो नाम त छिमेकी, सबभन्दा पहिला नाम त छत्तदेव 2 नम्बर वार्डको आउने भयो नि त।
छिमेकी पनि नि लगभग आउने भयो, आउने भयो। ल आफ्नो ठाउँको पनि नाम राख्नुपर्ने अब जिम्मेवारी छ है नानु।
त्यहाँभन्दा
हजुर हो।
ल